अधिकार पनि दिएको छ, फेरि राज्यले नै खोज्न पनि खोजेको छ। यो दोहोरो चरित्र पनि देखिन्छ। र अरू सबै कुरा चाहिँ अहिले हेर्दाखेरि के छ भने जता पाए त्यतै राज्यले चाहिँ आतङ्क मचाएको छ क्या, होइन? अब डराएर बस्नुपर्ने, के पो होला कि कसो होला कि भन्ने किसिमको। म चाहिँ जनतालाई के भन्छु, नडराउनुहोस् है, जनता सार्वभौम हुन्छ। यहाँ प्रधानमन्त्री होइन कोही अरू मान्छे सार्वभौम हुने होइन, जनता सार्वभौम हुने हो।
अनि यो मापदण्डलाई लिएर के भन्नु?
त्यसले गर्दाखेरि सुन्नु न, मापदण्ड त चेन्ज भइरहन्छ नि, होइन? मापदण्ड त चेन्ज भइरहन्छ क्या। मापदण्ड चेन्ज गर्ने बेलामा सुन्नु न, मापदण्ड चेन्ज गर्ने बेलामा जनतासँग के अरे छलफल गर्यो नगरपालिकाले, सरकारले,
4 मिटर रहेछ
छैन, यहाँ चिन्ह
अनि
मापदण्ड कति सालको हो
लगाइदिने।
चिन्ह लगाइदिने, भत्काइदिने, त्यसो गरेर पाइन्छ त?
पत्रकारज्यू? तपाईँ मापदण्डको कुरा गर्नु भने कति सालको कुरा गर्नुभयो?
मापदण्ड सिंहदरबारभित्र बसेर मापदण्ड तय हुन्छ देशको?
यो खोला किनाराको।
सिमानामा जानुपर्ने चाहिँ जाँदैन। त्यही भएर हिजो मैले बेसरी के अरे प्रश्न पनि गरेको होइन।
होइन, कति सालको भने सोध्नु न उहाँले। मैले क्वेसन गरेँ, तपाईँले मापदण्डको कुरा गर्नु कति सालको कुरा गर्नुभयो?
त्यसले गर्दाखेरि सुन्नु न, जनता एकछिन जनतासँग सल्लाह गरेर गर्नुपर्छ क्या, होइन? मापदण्ड भन्दै तपाईँको क्यामेरा खसाइदिएर हुन्छ मैले?
यहाँ चाहिँ यस्तो।
हुँदैन नि, होइन? मापदण्ड भनेर अर्काले लगाइराखेको लुगा खसाइदिएर हुन्छ? हुँदैन नि त, सल्लाह गर्नुपर्छ होला।
मापदण्डमा लाएर मान्छे मर्ने स्थिति आयो।
त्यसले गर्दा
हिजोको सरकार, यो सरकारले सिंहदरबार गर्दा मान्छे मर्दा ठुलो ठान्यो, अहिले भएको घर भएको मान्छे मर्न लाग्छ।
होइन, यस्तो छ, पहिला मापदण्ड, पहिला त मापदण्डमै थियो र त मापदण्डमा घर नक्सा पास गरिदिनु भयो त, होइन? त्यो हो नि त। अनि मापदण्ड चाहिँ सालै पछि चेन्ज गर्दै लाने, सालै पछि चेन्ज गर्दै लाने, होइन?
यो तपाईँले भन्नुभयो
यो यहाँको मात्रै समस्या होइन, देशैभरि समस्या छ, होइन? यो साल चाहिँ 50 मिटर ए 50 फिटको बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ, होइन? अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ त्यही हो, त्यही लाइनको मान्छे म।
यो उठीबास नीति लागू गर्यो जुन तपाईँले भन्नु राज्यले आतङ्क मचायो भन्यो, यो यसमा चाहिँ यो सरकार यसरी ढल्किनुको कारण के होला तपाईँ?
त्यो त उसैलाई सोध्नुपर्छ।
खासमा के हुनुपर्ने थियो ठ्याक्कै माननीयज्यू यो मापदण्डमा चाहिँ?
मापदण्डमा हेर्ने, बुझ्ने, छलफल गर्ने, टोल टोलमा, वडा वडामा, नगर नगरमा घर नक्सा तपाईँको चाहिँ पास भएका कति छन्, कति घर नक्सा पास भएका छैनन्, सर्वे गर्ने, होइन? मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ?
हुँदैन, हुँदैन।
त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन?
हजुर,
आफ्नो सम्पत्ति त्यसरी फसाउनु पाउँछ? सरकारले लुटेर आएको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी देश रहन्छ भोलि? यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले?
निकै ठुलो अपेक्षा गरेको देखिन्छ मानिलिज्यू तपाईँलाई लिएर।
रहन्छ? त्यसरी हुँदैन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, होइन, सरकारले संवाद गर्नुपर्छ, यहाँका पीडितसँग संवाद गर्नुपर्छ, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी? देशमा सब सार्वभौम भनेको जनता हुन्छ क्या।
यहाँ यो
सार्वभौम जनतासँग छलफल गर्नु पर्यो। यहाँ आएर छलफल गर्यो त तपाईँहरूसँग गर्यो छलफल, अनि त्यही भन्दैछु त।
होइन केही छलफलै गरेको छैन, एक्कासी चिन्ह राखेर आयो।
अनि के डराएर बसिराख्नुहुन्छ तपाईँहरू?
छलफल पनि गरेको छैन, मुआब्जाको कुरा पनि गरेको
मुआब्जा
त्यसरी हुँदैन।
छैन।
तपाईँको यसरी गर्ने भन्दा एक दिन सरकारले गोजीको पैसा पनि थुतेर लान्छ।
पनि छैन, के पनि छैन। हो भनिसक्यो।
मापदण्ड तेरो मापदण्डमा परेन, 10,000 भन्दा धेरै पैसा बोक्छस् भनेर, होइन?
हो हजुर, होइन यो गर्ने नै उनीहरूले यही खोजिरहेछ।
अनि
हजुर
होइन,
हजुर, हाम्रो घरमा बालसम्म उनीहरूलाई बुझाउन ल्याउने भनेर भनिसकेपछि यही त भयो नि यो कुरा।
त्यो हो। त्यसले गर्दाखेरि सरकारको यो मैमतापन छ, यसको विरुद्धमा पीडित पाएँ, आतङ्कित भएको मान्छेहरू आतङ्कित भएको देखेँ।
यहाँ चाहिँ के पाउनुभयो तपाईँले यो जुन यो सुकुम्बासी बस्ती, यो व्यक्तिको घर,
यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ।
यसरी आतङ्क फैलाएर हुँदैन, होइन? कोही कसै एउटा व्यक्तिको देश हो यो, होइन? यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ, होइन? हामी
अनि तपाईँले सुकुम्बासीहरूलाई फेरि पहिलाकै स्थानमा आएर बस्नु भनेर पनि एउटा तपाईँले स्ट्याटस राख्नु भएको थियो, आह्वान गर्नुभएको थियो।
हामी पनि मान्दैनौँ तपाईँसँग।
अनि कहाँ बसोस् त जनता चाहिँ? सुकुम्बासी भन्ने नेपाली जनता हो कि त्यो चिज, त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्छ क्या त्यो चिज हो। म त प्राणी जगत सबैलाई माया गर्ने मान्छे। म त मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त। म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो।
जस्तो
अनि त्यसले गर्दाखेरि तपाईँले जे भन्नुभएको छ नि त्यसको उत्तर
हजुरलाई नि सुकुम्बासीहरूलाई आधार बनाएर राजनीति गर्यो भन्ने कुरा छ,
कसले? मैले
त्यस्तो आरोप छ तपाईँ।
राजनीति त उहाँहरूले गर्नुभएको छ, म यहाँ भोटको लागि आएको होइन। कुरा बुझ्नुभयो नि?
उहाँको क्षेत्र पनि होइन, पीडितको लागि आउनु भएको छ।
मलाई सुन्नु न, म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ है।
म एकै भोट मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु, होइन? कुरा बुझ्नुभयो नि? म उठ्दा नि एक भोट मैले मात्रै लिएर पनि म चाहिँ तपाईँ देशको होइन जनताको हितमा लडिरहन्छु क्या। भोटको लागि आएको भन्नु होला, म त न्यायको लागि आएको छु। यहाँ उहाँहरू त्रसित हुनुहुन्छ, हिजो बेलुका आउनुभयो, मेरोमा आउनु पर्यो भनेर बिहानै, होइन? त्यहाँदेखि बिहान आइरहेको छु म त यहाँ।
अनि सीता पाइलाको पीडितहरूलाई तर्साइसकेको छ। हजुरकोमा हिजो आउनु भएको रहेछ, अनि आज चाहिँ फोटो राखेको त्यो पनि डिलिट गरिदिनु, हामीलाई चाहिँ इन्डाइरेक्ट थ्रेट आयो भनेर भनिसकेको छ।
सीता पाइला भनेको महिला
हिजो हामी महिलाहरू आउनु भएको थियो नि सीता पाइला बालाजुको।
स्वयं पछाडि हजुर, स्वयं पछाडि।
माननजी के भन्नुहुन्छ यहाँ सबै बस्तीलाई लिएर तपाईँको ठ्याक्क अन्तिममा
नडराउनु, नडराउनु,
यस्तो छ, अहिलेको स्थितिमा
के छ यहाँ बस्ती?
नडराउनुहोस् भन्छु म त, त्यही हो, नडराउनुहोस्।
राज्य अधिकारवाला ठान्छ, तर राज्य भनेको सरोकारवाला हो,
राज्य भनेको त यस्तो एकछिन यस्तो छ कि राज्य भनेको चाहिँ आमा बाउ हो, होइन?
सरोकारवाला हो।
आमा बाउसँग छोराछोरी डराएर बस्नुपर्ने त्यो हो त होइन नि त। ल त्यो हो। ल मिडियाकर्मी साथीहरूले पनि होइन न्यायको पक्षमा तपाईँहरूको क्यामेरा
होइन मान्यज्यू, जस्तो
समाचार सम्प्रेषण गरौँ है हजुर।
चलाउनुहोस् है।
मान्यज्यू जस्तो सरकारले हिजो नीति तथा कार्यक्रममै हामी सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भनेको छ, तर
जाउँ अहिले।
मुखले भनेर मात्रै भएन नि, मुखले मात्रै भयो यो कुरा, मुखले मात्रै
तपाईँहरूलाई चाहिँ कति पनि विश्वास छैन नि।
मुखले भनेर के गर्छु, यहाँ नीति तथा कार्यक्रम यहाँ पढ्दैछु मैले, कल्पना धेरै छ त्यहाँ, व्यवहार छैन।
भयो। अनि
ल जाउँ है, यताबाट होला।
ल सबै मिडियाकर्मीहरूलाई धन्यवाद। मैले त्यहाँ चियाको व्यवस्था गरेर चिया खाएर मात्रै जान्छु है।
तपाईँ आउनु न, होइन?
म शैलेश शाक्य, अहिले यहाँ 13 वर्ष भयो, मेरो घर यहाँ लालबजार भएको घर त्यो जुन छ 13 वर्ष भयो। खोला मापदण्ड 4 मिटर जुन तोक्यो, 4 मिटर हामी मान्छौँ नि, तर 4 मिटर त्यो खोला के को लागि? बाटो त छ, काठमाडौँ र बाटै बाटो छ तपाईँको, होइन? काठमाडौँ विकास धेरै भइसक्यो, व्यवस्थित गरेर पुग्ने। अब फेरि यो खोलासँगै जाने ट्र्याक खोल्ने भन्छ हाम्रो रैथाने जग्गा रैथाने जग्गामा चिन्ह राख्न आएछ, चिन्ह राजकुल अझै उहाँ हाम्रो 82-85 वर्षको हाम्रो योद्धा है।
यो खोलै होइन, राजकुला हो, यो राजकुल हो, यो खोलो हो। यो टिचिङ अस्पतालको र त्यो उसको ढल हो, यो ढल, यो खोलो, यो पहिला पहिला हाम्रा पुर्खाहरूको राजकुलो हो, यो
मैले के भन्दैछु, सबै ढल चलिरहेको ढल हो यो, ढल हो, खोले ढलमा परिणत गरिसकेको
जस्तो तपाईँको घर पहिला मापदण्ड अनुसार नै थियो, लाल
खोलै होइन।
होइन। मैले किनेको बनाएको किने लाल पूर्जा छ, मैले तिरो सरकारलाई तिरेको छ, इजाजत मैले लिएछु होइन।
पूर्जा पाइयो।
यदि मैले कानुनी विपरीत गरेको हो भने पहिला लाल पूर्जा किने तपाईँको मेरो कसरी घर बन्यो त्यो बेला होइन? मेरो नेपाल सरकारले कर किन लिएको? नियम विपरीत बनाउने घरमा त करै लिनु हुँदैन। कर मैले तिरिरहेको छु, मैले निर्माण सम्पन्न लिइरहेको छु, मापदण्ड त पछि तोकेको घर, यो घर बनिसकेपछि भने नि मैले अघि पनि भने, यदि सरकारले मापदण्डको आधारमा घरमा डोजर लाउँछ, बिहिबार अस्तिको बिहिबार 12 बजे चिन्ह राखेर शनिबार हामी डोजर लगाउँछौँ भन्छ, जुन कि तपाईँको यो सुकुम्बासीहरू सबै त्यो बेला डोजर लगाउने थियो, अनि तपाईँको पनि चिन्ह राखेको हो भने डोजर लगाउनु भनेर सिडिओले बोल्छ। हामी भनेको त जनता हो नि, यहाँ जनतालाई पहिला सुरक्षित राख्ने कि व्यवस्थित गरेर मात्रै बिगार्ने भन्छन्, तर यिनीहरूले त डर धाक होइन त्यो गरेर गरेका छन्। मैले अघि एउटा के कुरा उठाएँ भने मेरो भाइले उठाएको थियो, मलाई यसमा सजिलो, यो तपाईँको गाडी जानलाई बाटो भइरहेको, यो पनि बाटो भइरहेको। अब यो हाम्रो जुन 4 मिटर छ त्यहाँ चिन्ह लगाएर त्यहाँ पनि करिडोर बनाउने भनेको छ कि यहाँ रोडै रोड बनाएर जनताको रैथानेहरूको घरमा फट्काएर डोजरलाई जुन बाबुरामदेखि नीति थियो, केशव स्थापितले थियो, यही मात्रै गर्ने। अनि यहाँ रैथानेहरूलाई बस्न मेरो घर भने नि मेरो 2 आना 1 पैसाको घर, एक नाली तपाईँ चिन्ह राखिसक्यो, त्यो घर गयो भने मेरो आमा मेरो नाममा कोही राज्यले जग्गा या भेट्छ भने राज्यले नै ल्याओस्। अनि म चाहिँ रैथाने मान्छेलाई चिन्ह राखेर मेरो घर भड्काएर राज्यले करिडोर बनाएर म चाहिँ सुकुम्बासी हुन आउने रैथाने, म त सुकुम्बासी होइन, सुकुम्बासीलाई त राज्यले तपाईँको व्यवस्थित गर्ने भनिरहेको छ। हाम्रो बोलेको खोइ यो जुन करिडोर जसले डिजाइन गरेको छ त्यो डिजाइन गर्ने महानगरपालिकामा बालेन्द्र आएपछि गरेको त्यो डिजाइन गरेको बेलामा यो मान्छेहरू लाल पूर्जाहरूको पनि पर्छ भने उनीहरूलाई मुआवजा दिने डिजाइन किन नगरेको? सरकारसँग मेरो यो गम्भीर प्रश्न तपाईँको
जस्तो यहाँभन्दा पहिला यही सामाखुसी खोला बन्द थियो, काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि बालेन्द्र शाहले यही खोला खोल्नुभयो, ट्याङडुङ डोजर चलाउनु भयो, खोल्नुभयो, त्यति बेला पनि त सबैको समर्थन थियो। तर अब फेरि तपाईँको
होइन। त्यो बेला सबभन्दा पहिला विरोध गर्ने व्यक्ति नै शैलेश शाक्य हो। म एउटा त्यहाँ बेलाको कुरा उठाउँछु, त्योभन्दा पहिला पनि यहाँ काठमाडौँमा धेरै मेयरहरू भइसकेको थियो, पिएल सिंह, केशव स्थापित होइन, सबै विद्यासुन्दर, उहाँले नदेखेको खोला होइन नि हो, खोला देखेको।
दादा एकैछिन,
यहाँ हेर्नुहोस्,
2 मिनट।
यो खोला सबै पुरिरहेको थियो, खोला नबनाउनु उहाँले ढल भनिसक्यो, पुरिरहेको थियो। हामी व्यवस्थितसँग बसिरहेको थियो। बालेन्द्र आएपछि खोलाहरू भट्काउनु भनेर जुन गर्यो ठिक छ, खोला हो भने मापदण्डमा चाहिँ पर्छ भने मेरो घरै दिन्छ, तर राज्यले मलाई मुआब्जा दिनु पऱ्यो। अर्को एउटा कुरा, यो तपाईँ यहाँ ढल बनाएर छ, अब ट्र्याक खोल्ने भनेर आइरहेको छ। बालेन्द्र शाह मेयर हुँदा तपाईँको सबभन्दा पहिला कहाँ खोल्न गएको थियो? अब हामीले थाहा पाएअनुसार जय नेपालमा खोल्न आएको थियो।
हो।
हामीले त 1.5 मिटर छोडिरहेको छौँ मैले मेरो घर, यो तपाईँ ढल हो भनेर त्यहाँ हामी त्यहाँ आक्षेप नलागोस् है, मैले भन्न लागेको बुझ्नुहोस्। त्यो त्यहाँ चाहिँ तपाईँ त्यो टुक्चा नै छोपेर विशाल विशाल घर बनाएर त्यो के गर्ने?
हो।
सबै राज्यले सबैलाई सम्मान गर्नु पर्यो, सम्मान दृष्टिले हेर्नु पर्यो। यहाँ
जस्तो अबको तपाईँको माग चाहिँ के हो ठ्याक्कै सर, राज्यले के गरिदियोस् भन्ने चाहिँ हो?
मलाई चाहिँ नि काठमाडौँमा रोडहरू धेरै भइसक्यो, रोडहरू चाहिँदैन होइन। राज्यले यो तपाईँको यातायात भेहिकलहरू बन्द गर्नु पर्यो, एउटा मापदण्ड तोक्नु पर्यो।
हाम्रो चाहिँ भनाइ के भने,
मापदण्ड राज्यले सडक बनाउने, पुरानो सडक अनि गाडी जाने एकदम धेरै मगाइदिने, अनि बाटो त जति भए पनि पुग्दैन। राज्यले त्यो नीति लिन पर्यो। यदि राज्यलाई चाहिन्छ भने सबैले घर छाड्न तयार छ, तर त्यसको अलावा हामी कहाँ बस्न जाने? हामीलाई व्यवस्थापन हुनु पर्यो, हामीलाई मुआब्जा हुनु पर्यो।
व्यवस्थापन हुनु पर्यो।
हामीले कर तिरिरहेको मान्छे, हामी यो काठमाडौँको स्ववासी मान्छे, हामी हाम्रो सभ्यता र संस्कृति यहाँ हुन्छ, यहाँ छोडेर हामी कहाँ जाने?
हस् हस्, धन्यवाद।
दर्शकबिन यति बेला देख्न सक्छौँ संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ आज चाहिँ सामाखुसीका सुकुम्बासी बस्तीहरूमा डोजर चल्ने भइसकेपछि यीहरू यति बेला पुरा रूपमा खाली छ। यहाँ डोजर चल्ने भइसकेपछि उहाँ यति बेला यहाँ बिहानै आउनु भएको छ र यहाँका स्थानीयहरूसँग कुरा गरेर यहाँ अगाडि जाँदै हुनुहुन्छ, जहाँ अवलोकन गर्नुहुन्छ यी घरहरूमा भोलि डोजर चल्ने भइसकेपछि अन्ततगत यति बेला भने यहाँ उहाँहरूको
उहाँ त आफ्नो काममा लागिन्छ, हामीले तपाईँलाई धन्यवाद है।
जाउँ न हर्क साम्पाङ उता अगाडि अगाडि
यो सब भत्काउनु त भत्काइ त सकेछ
आफै झ्याल ढोका चाहिँ निकालेछ के,
अनि के गर्ने, किन निकालेको
जता पनि डोजर चल्ने भएछ अनि
नभत्काउनु दिने भयो।
आमामा त्यस्तो त्यस्तो घर हेर न
तिमीले लाइभ कस्तो कहाँ कता यतापट्टि यता छ र
छैन अगाडि हो,
किन यता गएको?
जाउँ न त्यो खोला हेर्न गयो होला, पुरै खाली गरेछ त। अनि ल देख्न सक्छौँ यो घरहरूमाथि डोजर चल्ने भइसकेपछि यहाँ चाहिँ सबैजनाले स्वत रूपमा उहाँहरूले यति बेला घरका झ्याल ढोका निकालेर सहयोग गरेको देख्न सक्छौँ। सँगसँगै यहाँको स्थानीयको भनाइ चाहिँ हामी वर्षौँदेखि यहाँ बस्दै आएको हो र यो सामानहरू यो घरहरूमा डोजर चल्नुभन्दा पहिला, मापदण्ड बनाउनुभन्दा पहिला हामीलाई एकचोटि पनि सोधेन भन्ने उहाँहरूको गुनासो रहेको छ। तसर्थ सँगसँगै उहाँहरूले चाहिँ भन्नुहुन्छ हामीलाई क्षतिपूर्ति चाहियो भनिराख्नु भएको छ। योभन्दा अगाडि सिधा अगाडि हामी तपाईँलाई खोला देखाउँदैछौँ। खोलाको आसपासमा रहेको यी भवनहरूमा यति बेला पुरा रूपमा खाली गरेको अवस्था छ। यसरी घरहरूमा डोजर चलेको छ। यहाँ देख्न सक्छौँ यति बेला हर्क साम्पाङको केही कुराहरू उहाँहरू राख्दै।
नमस्ते, मेरो नाम गोमा पाण्डे, मेरो घर।
पर्खिनु रेडी हुँदैछ, सबै रेडी भएपछि एउटै खिचौँ
साथी रेडी
हाम्रो मेन मिडिया
कि हाम्रो मिडिया संयोजक हल्यो भनेपछि ट्याक्कै हुन्छ।
ल भयो साथीहरू।
नमस्ते, मेरो नाम गोमा पाण्डे,
म यही सामाकोशी रानीबारीमा बस्छु। मेरो घर सामाकोशी रानीबारी 26 नम्बर वडामा छ र मापदण्ड अनुसार राज्यले करिडोर खोल्ने भनेर हाम्रो 21 सालको नक्सा अनुसार सुकुम्बासी माथिबाट खोला कुदेको छ र अहिले आएर हाम्रो घरमा चिन्नु लगाएको छ र राज्यले आफ्नो मात्रै बल प्रयोग गर्छ कि पछि जनता पनि चाहिन्छ। हामीले बनाएको राज्य त हो नि, हो कि भन्नु न? हामीले बनाएको राज्य हो कि भन्नु त? र जनता पनि त चाहिएला नि त पछि। हामीले भोट घन्टीलाई भोट हाल्यौँ, अहिले हामी चुपचाप घन्टी छाप कुम्लो बोकेर टाप भने जस्तै भयो क्या हाम्रो, हो कि भन्नु न?
भोट त हाल्नुभयो नि, घन्टीमा ड्याङ ड्याङ भोट हाल्नुभयो। हजुर हजुर।
हामीलाई त्यस्तो गर्न त पाइँदैन नि त।
हो।
कति सालदेखि बस्नुभएको तपाईँ?
हाम्रो त 43 सालमा बनाएको घर सबैतिर ऊ पूर्जा टाँसिरहेको छ घरमा, ट्याक्स तिर्नु डोजर लाग्ने भयो।
तपाईँले तिरो सिरो सबै तिर्नु भएको छ, ट्याक्स तिर्नु भएको छ, तर घन्टीमा भोट हाल्ने भने डोजर लाग्ने भयो घरमा, फेरि
राज्यले त बल प्रयोग गर्छ होला त।
बल प्रयोग गर्न पाइन्छ जनतालाई?
अनि तपाईँलाई लाल पूर्जा कसले दियो त?
लाल पूर्जा राज्यले दिएको नि, लाल पूर्जा भएकै घरमा, लाल पूर्जा भएकै घरमा के फरक पर्छ र?
लाल पूर्जा भएकै घरमा डोजर लाग्ने भयो।
21 सालको नक्सा अनुसार खोला सोझ्याइदिए के हुन्छ? यदि हामीलाई उ गर्नु नै छ भनेदेखि हाम्रो घरको पुरै मुआब्जा दियोस्, हामी छोडिदिन्छौँ। फुटबल बनाए नि बनाओस्, जे बनाए नि बनाओस्, हामीलाई त्यो मतलब छैन।
पहिलाका योभन्दा पहिलाका सरकारहरूले, एमाले काङ्ग्रेस माओवादीको सरकारले के भनेर तपाईँहरूलाई आश्वासन दिएको थियो?
हामीलाई त अब पहिला त केही पनि भनेको थिएन। अब सुकुम्बासी राखिरहेको थियो, भोटको लागि राखिरहेको थियो, केही पनि भनेको थिएन।
दाइ नमस्कार हजुर, यहाँ बोल्न पर्यो हजुर।
अहिले आएर मापदण्ड अनुसार बल प्रयोग गर्न आएको छन्। अस्ति आएर नापजाप गरेर खोलासम्मै हाम्रो जग्गा छ, खोलासम्मै हाम्रो जग्गा छ, नापजाप गरेर वडा अध्यक्षले पनि वडाले नापजाप गरेर ठिक छ भनेर गएको, लुकेर आएर चिन्नु लाउनु भयो क्या सरहरूले, लुकेर आएर
ए राज्यका कर्मचारीले लुकेर आएर
सिडिओको आदेश छ भनेर लुकेर आएर चिन्नु लाएर अनि जानुभयो। हामीले छेक्दा छेक्दै माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस् भनेर कुद्नुभयो क्या। त्यस्तो गर्न पाइन्छ र सर?
अनि सेना आयो कि आएन त तपाईँहरू?
हजुर,
सेना आयो कि आएन?
सेना पुलिस आएकै आएन?
के अरे
सेना पुलिस आयो कि नै?
सेना
सेना पुलिस आएर बस्यो, त्यो पेटीमा बस्यो। अनि म
के भन्नु तपाईँहरूलाई चाहिँ अब हट्नु सामान हट्नु सुन्नु भयो त भन्यो।
सिभिल पुलिसले के भन्यो?
अनि त्यतिखेर चाहिँ केही पनि भनेन। अनि आएर लुकेर आएर चिनो लगाइसकेपछि किन चिनो लगाएको, लुकेर किन लाउँछौ चिनो, देखादेखि लाउन भन्दा भन्दै सुई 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 भागेर गएर
के भन्नुहुन्छ बालेन सरकारलाई के भन्नुहुन्छ?
के भन्नु? हाम्रो जनताको पीडा हेरोस्, ऊ मात्रै त्यहाँ माथि बसेर हामीले जनताले बनाएको हो नि त, बालेन सरकार त जनताले बनाएको हो नि त, भोट दिएर जनताले बनायो। जनताको पीडा बुझ्दैन भने हामीलाई त्यो सरकार किन चाहियो त? चाहिन्छ र हामीलाई? जनताको पीडा बुझ्नुपर्छ नि त।
त्यसो तपाईँले के भन्नुहुन्छ हजुर?
त्यही हो मेरो भनाइ चाहिँ।
रवि लामिछानेलाई के भन्नुहुन्छ? रवि लामिछाने सभापति
रवि लामिछाने सरले पनि हेर्नु पर्यो सबै कुरा, डोजर चल्ने कार्यक्रम आएर के हो कसो हो छ्यान
डोजर चले
भनेर छाती सुकुम्बासी जनताको घरमा डोजर चल्यो भने छाती थाप्छु भन्नुभएको थियो।
विचार गर्न पर्यो। छाती छाप्छु भन्नुभएको थियो, अहिले आएर हेर्नु भएन र सुकुम्बासी त उठेर गइसके। अब हामी लाल पूर्जा भएको मान्छे नि सुकुम्बासी भन्ने त हुँदैन नि त, बनाउनु त हुँदैन नि त। हामी कहाँ गएर बस्ने? हाम्रो त्यही एउटा घर हो, त्यही पनि 3 जनाको घर छ हाम्रो, त्यही एउटा घर हो।
धेरै दुःख गरेर बनाएको घर,
दुःख गरेर छाती दुःख गरेर बनाएको, कहीँबाट चोरेर लिएर आएको, कहीँबाट राज्यको सम्पत्ति बसेको होइन। पूर्जामा एक इन्च पनि हाम्रो सरकारी जग्गा छैन। अनि त्यसरी मिच्न पाइन्छ? हो, अप्सन नभए त ठिक छ, अप्सन नभए त उ गर्नुभयो। 21 सालको नक्सा अनुसार हिँडाओस् न खोलो, त्यसपछि अनि पुगेन भने हामी छोडिदिन्छौँ, जति चाहिन्छ त्यति छोडिदिन्छौँ।
तर राज्यले व्यवस्थापन गर्छु भनेको छ नि। राज्यले घर दिने रे, तपाईँहरूलाई अपार्टमेन्ट दिने रे, 1000 दिनभित्रमा दिने रे,
हामीलाई त कहाँ दिन्छ अपार्टमेन्ट? हामीलाई त दिँदैन नि, सुकुम्बासीलाई हो नि त। हामीलाई त कहाँ दिन्छ? हामीलाई कहिले भन्न आएको छ र दिने भनेर? आओस् न भन्नलाई दिने भनेर। हाम्रो त भनाइ भनेको जम्मै छोडिदिन्छौँ, हामीलाई पैसा दियोस्, हाम्रो घरको मूल्याङ्कन दियोस्, मुआब्जा दियोस्, ठिक छ, मुआब्जा दियो भने हामी छोडिदिन्छौँ।
मुआब्जा दिनु पर्यो।
हामीलाई 3-4 घर हो, राज्यले गर्न सक्ने त छैन नि त, हामी छोडिदिन्छौँ। त्यही हो मेरो भनाइ चाहिँ, त्यही हो।
धन्यवाद।
दाइ हजुर बोल्नु पर्यो, आउनु त एकपल्ट। दाइ हजुर आउनु न, हजुर यहाँको नेता, यो एरियाको जनताको नेता, हजुर बोल्नु पर्यो नि।
बोल्नु होला कि हुन्न?
हजुर एकताल बोल्नु पर्यो, तपाईँ बोल्नै पर्यो नि।
ल ल
अब तपाईँ त विगत 30 वर्षदेखि यहाँ राजनीति गर्नुभएको छ।
ल ल ल ल के छ?
15 वर्षदेखि आउनु भएको छ है दाइको पनि।
सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
नमस्कार।
तपाईँको एरियामा डोजर चल्ने भयो त यसो सामाखुसी रानीबारीमा के भन्नुहुन्छ?
सरकारले अहिले जनतामाथि डोजर चलाइराखेका छन्। सरकारले पहिलो प्राथमिकता जनताको अपेक्षा के थियो त्यसलाई बुझ्न, गम्भीर ढङ्गले बुझ्न सकेन। किन भन्दाखेरि अहिले सुकुम्बासीमाथि डोजर चलाइयो, त्यसलाई व्यवस्थित गर्ने नामबाट अहिले सोबासीलाई चलाउँदैछन्। त्यसपछि अहिले लाल पूर्जा भएकाहरूलाई, अनि लाल पूर्जामा पनि आफ्नो मोनोपोली मापदण्ड बनाउने, आफ्नो मोनोपोली मापदण्ड कहिले 33 सालको, कहिले 29 सालको, कहिले 45 सालको, कहिले मन्त्री परिषदको निर्णय भनेर पूर्जावाला पूर्जा धनीहरू भएको नेपाली जनता, उपत्यकाका जनतामाथि, यो उपत्यकाको जनता मात्र होइन देशैभरिको जनतालाई यो पीडित बनाउने काम अहिलेको बालेन्द्र सरकारले गरिरहेको छन्। यो गम्भीर आपत्तिको विषय हो। यस विषयमा अहिले भर्खरै यहाँ हर्क साम्पाङ आउनुभयो, माननीय श्रम संस्कृति पार्टीका अध्यक्ष, र उहाँले जनतालाई आश्वस्त पारेर जानुभएको छन्। र अहिले उहाँले जनताको पक्षमा बोल्यो भने सामाजिक सञ्जाल मार्फतबाट उहाँलाई गालीको वर्षा हुन्छ। किन भन्दाखेरि उहाँले सही तर्क बोल्दाखेरि जनताले गाली गर्ने यो परम्परा बसालेको छ। यो परम्परा बसाल्ने अहिलेको घन्टी टिनिनिनी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको नेता बालेन्द्र शाह हो। किन भन्दाखेरि अहिले उहाँले जनताको अपेक्षा के थियो? सर्वसाधारण जनता, काङ्ग्रेसको जनता होस्, एमालेको जनता होस्, माओवादीको जनता होस्, नेकपाको जनता होस्, सबै जनताको अपेक्षा के थियो भन्दाखेरि भ्रष्टहरूलाई जेलमा राख्छ कि भन्ने ढङ्गको चाहिँ जनताको अपेक्षा थियो। म नेकपा माओवादी केन्द्रको र तत्कालीन नेकपा माओवादी केन्द्र र अहिले म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीका सदस्य, आयोजक केन्द्रीय कमिटीको सदस्य, अहिले 601 भएपछि म अहिले छैन। तर पनि त्यो पार्टीभित्र पनि अहिले त्यहाँका नेताहरूले बोल्नुपर्ने बोलेका छैनन्। जहाँबाट बोल्नुपर्छ ती सबैले बोल्नुपर्छ। म अब तपाईँले अहिले मैले भन्दैछु त्यो तपाईँले फेरि अर्को प्रश्न मलाई नतेर्साउनु होला। किन भन्दाखेरि म त्यो पार्टीको कार्यकर्ता भए पनि यी भ्रष्टहरूलाई जेल राखेर जनताको अपेक्षा त्यो थियो। त्यसकारण म त्यो पार्टीको कार्यकर्ता पनि सम्पूर्ण भ्रष्टहरूको एक एक गरेर जेल हाल्नुपर्ने ठाउँमा अहिलेका वर्तमान सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रममा विलासिताका सामान 190 तोला प्रधानमन्त्रीको सबैको सुनबहादुरहरू जस्तो प्रदर्शन गरियो। त्यो सुनबहादुर गरेको प्रदर्शनभन्दा अगाडि केपी ओलीलाई के केसमा राखियो भन्दाखेरि हत्याको केसमा चाहिँ जेल राख्न प्रयत्न गरियो। त्यो वास्तवमा उहाँलाई राख्ने हो भने उहाँको भ्रष्टाचारीको केसमा उहाँले मुद्दा चलाउनु पर्थ्यो। अनि दीपक खड्का नेपाली काङ्ग्रेसको सबभन्दा भ्रष्ट दीपक खड्का भन्ने यही स्काउटको जग्गा खाने यी मान्छेलाई समात्यो र उहाँलाई पनि छोडियो र त्यसपछि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरियो। सम्पत्ति विवरण सार्वजनिक गरिसकेपछि अनि आफ्नो सम्पत्ति सार्वजनिक गरिसकेपछि अरू काङ्ग्रेस, एमाले, नेकपा, माओवादी यिनीहरू सबै र भ्रष्ट ब्युरोक्रेसीका कर्मचारीहरूलाई अब जेल राख्न सक्दैन। किन जेल राख्न सक्दैन भन्दाखेरि म त 30 वर्ष राज्य सत्तामा बसेँ नि, म 19 पटक प्रधानमन्त्री बने नि, म त विभिन्न मन्त्री बनेर विभिन्न देशमा भ्रमण जाँदाखेरि मलाई 2-2 हजार डलरबाट मलाई आम्दानी हुन्थ्यो नि। त्यसकारण अब उनीहरू सबैलाई नेकपाको नेता वर्षमान पुनले भने जस्तै शुद्धिकरण अभियान हो। यो शुद्धिकरण अभियानले जनताको भलो हुँदैन, यो जनताको आश भरोसा होइन। यसबाट अब भ्रष्टलाई जेल लाग्छ भन्ने कुरो चाहिँ जनता निराश भइसकेको छन्। अनि त्यसलाई चाहिँ एउटा बल पुग्ने ढङ्गले के के नगर्यो भन्ने ढङ्गले अहिलेको सरकार ध्वंसात्मक गतिविधिमा लागेको छ। ध्वंसात्मक गतिविधिबाट आफू पपुलारिटी कमाउन खोजिरहेका छन्। जनताको पूर्जा भएको घर भत्काउने अभियान सुरु गरेका छन्। म यही तपाईँहरूको सञ्चार माध्यमबाट म खबरदारी गर्न चाहन्छु। सायद म पनि पीडित हुन्छु होला, किन भन्दाखेरि मेरो पनि पूर्जा भएको घर यो ठाउँमै छ। यो ठाउँमा मात्र होइन, अहिले तोखा गोङ्गोबो रोडमा काठमाडौँको मान्छेलाई र अहिले जुन मान्छेले घन्टी चिनी नि भनिरहेको छन् नि, तिनीहरूलाई विस्थापित गर्ने गुरु योजना अहिले बनिरहेको छ। यो सरकारलाई जनताको बलबाट तत्काल विस्थापन गर्नुपर्छ। अहिले यसले भ्रष्टाचारलाई निमित्यान्न गर्छ भन्ने मलाई लाग्दैन।
सकिन्छ त जनताको बलबाट विस्थापित गर्ने यो सरकारलाई?
सकिन्छ। जनता नै सर्वे सर्वा हो। जनताले यो सरकारलाई विस्थापित गर्नुपर्दछ। किन भन्दाखेरि जनताको अपेक्षा पुरा गर्ने अभियानमा उहाँ लाग्नुभएको र अहिले हामीलाई रुवाएर जानुभएको छ। काठमाडौँवासीको निद हराम भएका छन्। अहिले यहाँका मान्छेहरू घन्टीमा मत हालेका मान्छेहरू निराशा भएका छन्, रोइरहेका छन्, आँसुका चाहिँ धाराहरू बगिरहेका छन्। म अहिले तपाईँहरूको बिचमा गर्वका साथ बोलिराख्दाखेरि मेरो आँखामा आँसु, मेरो मनमा चिसो भइरहेको छ। कतै चाहिँ अब हामीले सबैले विस्थापित गर्ने गुरु योजना त छैन, कतै म पनि त विस्थापित हुने होइन। कुनै पनि बेला आफूले मन नपर्ने मान्छेको, आफूले मन नपर्ने यो सामाजिक सञ्जालमा बोलेको व्यक्तिको घर कहाँ छ भनेर कतै डोजर चलाउने होइन कि भन्ने मलाई लागेको छ। यो सरकार बडो जनताप्रति बेइमानी गर्दैछन्। जनताको अपेक्षा पुरा गर्नका निमित्त यो सरकारलाई भ्रष्टलाई जेल राखोस्, राम्रो कामको लागि निमित्त हामी समर्थन गर्छौँ, नराम्रो कामको निमित्त हामी विरोध गर्छौँ। अहिले कुनै पनि अफिसमा कहीँ पनि भ्रष्टाचार निमित्यान्न भएको छैन। मैले एउटा म नाम भन्दिनँ, भर्खरै भर्खरै एकजना बोल्न नसक्ने व्यक्ति मालपोत कार्यालयमा बोल्न नसक्ने व्यक्तिले आफ्नो घरबाटो भन्ने जाँदाखेरि लेखेर दिन्छु भन्दाखेरि हुन्न भनेर भ्रष्टाचार भएको प्रमाणहरू छन्। जस्तै अहिले
होइन, तपाईँले भन्नु खोज्नु भएको यो सरकारले भ्रष्टाचारीहरूलाई निर्मम बनेर कारबाही गर्नु पर्थ्यो, तर सुकुम्बासी लखटतिर लाग्यो होइन?
सुकुम्बासी मात्र होइन, यहाँ सोबासी लखेटिँदैछ। सुकुम्बासीलाई यो कास्टिङ गरेको हो कि यो त पूर्जा भएकोलाई हान्ने अभियान हो। यो पूर्जा भएको, धनी पूर्जा भएको बाबुराम भट्टराईले हिजो योजना सुरुवात गरेको यसैलाई नै निरन्तरता दिन खोजेको मात्र होइन कि यिनलाई नयाँ नयाँ नियम बनाउन सक्छ। यसले अदालतको न्यायालयलाई पालना गर्नुहुन्न। उहाँ आफू न्यायालयको चाहिँ भनौँ न न्यायालयमाथि सिधै धावा बोल्ने र अहिले न्यायालयमा
होइन, अदालतले त अन्तिम आदेश दिएको छ।
दिइसक्यो, उहाँ अन्तरिम आदेशको व्यवस्था गर्दै अहिले सर्वोच्च अदालतबाट सबै ठाउँबाट यहाँबाट चाहिँ भनिसकेका छन्।
कति हल्ला गरे यार, बाइक लिएर।
म अदालतको नियम पालना, अदालतले पनि भने पनि यो सुरु भयो, यो काम अगाडि बढाउँछु भनेर चाहिँ अहिले प्रधानमन्त्री अगाडि बढिसकेको छ। यसको यो बेलामा कतै जनताको मैले भनिहालेँ, अहिले मैले बोलिराख्दाखेरि तपाईँहरूसँग बोल्दैछु, तर म पीडाका साथ बोल्दैछु, म जनताको आँसुसँग बोल्दैछु। सायद अब हर्क साम्पाङज्यूले आज संसदमा बोल्नुहुन्छ, उहाँले बोलेको शब्दमा अब विभिन्न राजनीतिक पार्टीले पनि बोल्नुपर्छ। काङ्ग्रेस किन मौन, एमाले किन मौन? एमाले र काङ्ग्रेस पनि अहिले के त्यहाँ उनीहरू गढा बन्न गएको हो? जनताको जनप्रतिनिधि होइन। जनताको जनप्रतिनिधि जसले मत्तिए पनि त्यो मत्तिएको। यो वडामा वडा अध्यक्ष छ, देशैभरि काङ्ग्रेस र एमालेको स्थानीय सरकार छैन, माओवादीको छैन, तिनीहरू किन मौन छन्? जो मान्छे बोल्छ त्यो जनताको पक्षमा बोल्छ, त्यस बोल्ने मान्छेलाई, जनताको पक्षमा बोल्ने मान्छेलाई जनताले सलाम गर्न सिक्नुपर्छ।
हेर्नुहोस् त, हिजोका दिनमा सुकुम्बासीहरूलाई भोट ब्याङ्कको आधार बनाए, तर आज दुःख पर्दा पीडा पर्दा कोही पनि छैन साथमा होइन?
जस्तै अहिले भर्खरै किन छैन र जनता त
नेताहरू त छैनन् नि साथमा, एक्लो बनाए नि
नेताहरू हुनुपर्ने हो। अब तपाईँले मैले एउटा ललितपुरको एउटा वडा अध्यक्षले के भन्नुभयो, म पनि जनताबाट निर्वाचित भएको हो, त्यसकारण म डोजरमा बसेर मर्न तयार छु भन्ने वडा अध्यक्ष छैन। जस्तै अहिले हर्क साम्पाङकोमा कार्यकारी मेयर अहिले आइन्द्र विका मेगा छैन, उहाँले घर घरमा टाँस्नु भएको छ नि, उहाँले तासेर जनताको, म जनताको मतबाट जितेको, त्यसकारण म जनताको रक्षा गर्छु भनेर गरेका छन् नि त। त्यसकारण अहिले यहाँ काठमाडौँ महानगरमा अहिलेको प्रधानमन्त्री मात्र दोषी होइन, यहाँका काङ्ग्रेस एमाले वडा अध्यक्षहरू अहिलेको उपमेयर सुनिता डङ्गोल पनि दोषी छ। किन भन्दाखेरि उहाँहरू जननिर्वाचित होइन, उहाँहरूले भन्न सक्दैन। यहाँ व्यवस्थापन गर्ने अभियान सुरु भइसकेको छ। हिजो भूमि आयोगबाट सुरु भएको अभियानलाई ठिक ढङ्गले व्यवस्थापन गर्न पर्दैन। यहाँ काठमाडौँमा भोलि खारेज गरे पनि जनताले त्यत्तिकै डोजर चलाएर चाहिँ अनि अलिक केही पछि तपाईँ हेर्दै गर्नु होला, मैले यो मिडियामा तपाईँहरूलाई बोलेको, अहिले केही एक महिना डेढ महिनापछि ती अहिले केही सुकुम्बासीहरूलाई पूर्जा दिएर मलाई त यो सरकारले राम्रो गर्यो भन्ने ठाउँमा भन न सामाजिक सञ्जालमा प्रचार अभियान प्रचार
होइन। भूमि आयोग त खारेज गरिसक्यो बालन सरकारले, रमाइरहेका छन्, होल्डिङ सेन्टरमा 3-4 पटक नास्ता खाना दिइरहेको छ भनिरहेका छन्।
यो होल्डिङ सेन्टरमा किन लगेको तपाईँहरूलाई थाहा छ?
किन लिएको?
होल्डिङ सेन्टर बडो गम्भीर विषयवस्तु छ। होल्डिङ सेन्टरमा उनीहरूलाई गरिबीको होइन, गरिबीको कारणले गरिबीको फाइदा उठाउँदै उनीहरूलाई विदेशीको चाहिँ होइन डलरबाट रोजगारीको नामबाट विभिन्न ढङ्गले राज्य विरुद्ध धावा बोल्नेका हतियारहरू बनाउन सक्ने बडो खतरनाक योजना बन्दैछ यो सरकारले। किन भन्दाखेरि नेपालको हरेक ठाउँको, काठमाडौँको हरेक कुना कुनामा तपाईँले हेर्नुहोला हतियार बनाउँदैछन् उहाँहरूलाई, यी गरिबको जनतालाई हतियार बनाउँदैछन्। यो मात्रै होइन, भोलि स्ववासीले चलाउँछ, भोलि अहिले हामी पूर्जा भएकोलाई पनि चलाइसकेपछि ती गरिब भएपछि के गर्छन् त तिमीले? अनि एउटा एउटालाई कुनामा लगेर तपाईँलाई भोलि रोजगारी दिइहाल्छु बाबु, अमेरिकन एउटा प्रोजेक्ट छ त्यसमा काम गर्ने हो, कसैले नभन्नु है, तपाईँले मात्रै लगेको भन्दै यहाँ चाहिँ त्यो मुस्ताङको खानीतिर चाहिँ लैजाने होइन कि, अथवा कुनै पनि योजना गर्नका निमित्त त्यो विभिन्न ढङ्गले चाहिँ गरिबी बनाइसकेपछि गरिबको बाध्यता हुन्छ।
ए सुकुम्बासीलाई ललिपपमा भुलाइरहेको छ होइन?
सुकुम्बासीले मात्र भन्न खोजे होइन मैले, नेपाली जनता, गरिबी नेपाली जनतामाथि हतियार प्रयोग गर्दैछ यो सरकार। यो हतियारको रूपमा मैले प्रयोग गरेको भनेका छन्। सुकुम्बासीले मात्र होइन, सुकुम्बासी मात्र होइन। धन्यवाद।
कुरा गरेर पऱ्यो नि त्यस्तो। हामीहरू पनि बोल्यो भने यहाँ सरकारी जग्गा बेचेर बनाए
घरबाट आइसक्यो, उहाँ मम्मीले चाहिँ राखिसक्नुभयो। हेलो साथीहरू,
भाइ, हामीहरू त्यसलाई राम्रो होस् भनेर बहिनी बोल्न देऊ न,
त्यस्तै मान्छेहरू आएर लास्ट
केही न केही खिचिरहेको थियो, हाँसिरहेको होला उयो।
देशले राम्रो गर्न परिएन।
यस्तो हो कि टिकटकमा भाइरल हुन लागि त्यो मान्छे, त्यही त।
के अरे नमस्ते, मेरो नमस्ते निरा देवी ठाकुर।
दिदी नमस्ते, हजुरको नाम के छ यहाँ? अब बालेनको जुन बालेन सरकारले डोजर चलाउँदैछ भन्ने छ, के छ तपाईँको घर छ कि के छ यहाँ? किन आउनु भएको तपाईँ यहाँ?
कहाँ राख्ने हो यो?
पर्दैन बोल्नु,
मेरो घर छैन, मेरो घर सप्तरी हो। मैले यो टोलमा 51 सालमा बसेको होइन।
किन यहाँ आउनु भएको त?
यहाँ धानै धान थिए, जग्गा खाली थिए है। अनि खाली थिए, पहिरो यताबाट उताबाट थिए। ठमेलबाट म भात लिएर आएको बेलामा यहाँ डर लाग्थ्यो मलाई होइन। अहिले म यो टोलमा घरै घरै थिएन, मैले झुटो कुरा बोले होइन, सत्य बोले हो। घरै घर थिए, खोला झोला थिए, एकदम बेसकरी जग्गा ठुलो थियो यहाँ। यिनीहरू अहिले घर जुन बनाएको छ न, त्यो सरकारी जग्गामा बनाएको, जुन घर चेप्पे छ न, त्यो सरकारी जग्गा हो। अनि खोला त ठुलो थिए, आउने बेलामा एकदम त्यो पहिरो आउने, यता पानी पस्ने उता पानी पस्ने, यिनीहरू चेपेर बनाएको।
ए तपाईँले भन्नु खोज्नु भएको यहाँका घरहरू यो चाहिँ सरकारी जग्गा हो, यो घर सब खोला च्यापेर बनाएको हो, खोला मिचेर बनाएको, खोलामाथि घर, घर खोलामा आयो कि खोला घरमा गयो?
खोला चेपेर बनाएको, घर च्यापेर बनाएको कि खोलाको छेउमा यिनीहरू। अनि ठमेलबाट भात लिएर आएको जग्गा फराकै थिए। अनि यो टोलमा पहिला घरै थिएन, यहाँ घरहरू थिएन, धानै धान थिए। अनि धानै धान थिए। अनि ठमेलबाट भात लिएर आएपछि डर लाग्थ्यो मलाई यहाँ। अनि डर लागेपछि एकदम त्यो जग्गै जग्गा थियो, गाँजा भाङ जतातता थियो, घरै थिएन। अहिले पछि यिनीहरू घर बनायो, धनिक धनिकले घर बनायो।
होइन, लाल पूर्जा छ भन्दै हुनुहुन्छ उहाँहरू।
लाल पूर्जा त किनेको जग्गाको हुन्छ, नकिनेकै हुन्छ लाल पूर्जा। लाल पूर्जा भएपछि किन भत्काउनु पर्ने? लाल पूर्जा भएपछि किन भत्काउनु? बालेन त घर होइन यो, बालेनले लाने होइन, देश विकास गर्न पर्यो नि त, देश राम्रो होस् हाम्रो यत्र, अनि राम्रो गर्न पर्यो नि देशको लागि।
ए भत्काउनै पर्यो त्यसो भए यहाँका घरहरू होइन?
हाम्रो बुढो गएको विदेशमा 22 वर्ष, अहिले साउदीमा छ, बुढाबुढी बिछोड भएको छ। अहिले केटाकेटीको बिहा गर्छ, अनि बुढी पहिले जान्छ, अनि अडामा कानुन के अरे छोडपत्रको भइरहन्छ, त्यो सोध्दैन। ठुलो घर बनायो, खालि अमेरिकातिर रोइदियो पैसा लिएर। अनि म बसेको यहाँ पहिले 1200मा, त्यो 12 सटरको चाहिँ 25,000 बनायो। 25,000 मसँग 9 वर्ष 800 रुपियाँ कर लिएको, सटरको कर, पुरै घरको कर लिएर अहिले हामीलाई निकालिदिएको। एउटा सटरको 25,000 30,000 भाडा लिन्छ यहाँ। मैले यहाँ
अब के लाग्छ त बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ तपाईँ?
म त भत्का बालेन, म साथमा छु, राम्रो होस्, देश विकास गरौँ। मेरो घर सप्तरी हो,
होइन, एउटा नेपाली नागरिक भएर आफ्नै नागरिकलाई उठीबास लगाउने, घर भत्काउने भन्ने तपाईँ उक्साउनुहुन्छ?
किन उठी बास लाग्ने, रिसाउँदैन म। मेरो घर पनि,
होइन, किन यसरी उक्साएको बालेनलाई? घर किन भत्काउने?
मेरो घर चाहिँ नि के अरे उमा छ, अलानीमा छ। म पनि मेरो घर पनि भत्का, सप्तरीमा अलानीमा छ। मेरो जग्गा 2 बिघा छ।
बस्ने चाहिँ कहाँ घर भत्काएपछि?
हामी त्यो अरू अरूको घरमा बस्ने, म त जिन्दगीभरि अरूकै घरमा बसिरहेको छु, भाडा तिरेर बसिरहेको छु। न जग्गा छ न घर छ। यहाँ छोरा।
मञ्जुश्रीले खड्गले काट्नुभन्दा अगाडि यहाँ पोखरी थियो नि, ल त्यो मापदण्ड टोकाउनु त यो सबै घरै बिगारिदिउँ, पोखरी नै बनाइदिउँ त काठमाडौँलाई। मञ्जुश्रीले त खड्गबाट काटेर त काठमाडौँ बसाएको भन्ने इतिहास छ। नदीमा किन पोखरी संरक्षण गर्न त्यो लाउँ, काठमाडौँभरि नै सडकहरूलाई गरिदिउँ न होइन।
दाइ अब उपत्यकाको हकमा चाहिँ के गर्नुपर्छ भने free prior and inform consent लिनुपर्छ। यदि free prior and inform consent नलिई कुनै पनि विकास र विनाश गर्छ भने यो भनेको चाहिँ राष्ट्रको हितमा पनि छैन र अर्को अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ यो उल्लङ्घन गर्नु पनि हो। तपाईँले म भन्न चाहन्छु होइन, उपत्यकामा नेवा विस्थापनले जति पीडा सहेको छ, हामीले जति पीडा सायद कसैले सहेको छैन होला। बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट भन्न चाहन्छौँ, यदि तपाईँले फेरि पनि बाबुराम भट्टराईले जस्तै नेवा विस्थापनको र गरिब जनता विस्थापनको परियोजना ल्याइरहनु भयो भने हामी नेवा, यहाँका नेवा रैथाने आदिवासी उठ्छौँ र तपाईँलाई फेरि वहीँ झापातिर पुऱ्याउँछु, खबरदारी गर्न चाहन्छु। र आज माननीय हर्क साम्पाङजी आउनु भएको छ, हामीलाई एकदम खुसी लागिरहेछ। नेवार समुदायको लागि यति खुलेर आउने नेता भनेको एकैजना मात्र हुनुहुन्छ, श्रम संस्कृति पार्टीका सदय अध्यक्ष माननीय हर्क साम्पाङजी। उहाँको लागि चाहिँ ताली बजाइदिउँ है समुदायको तर्फबाट।
म अर्को एक मिनटमा थप्छु।
धेरै धेरै शुभ।
म राजनीतिक प्राणी भन्ने भएर मैले संसद हेरिरहेको छु। अहिलेको अवस्थामा राजनैतिक पार्टी भनेको मलाई लाग्छ, म आफू राजनैतिक कार्यकर्ता, राजनैतिक प्राणी भनेको हिजोको फौज जस्तो हामीलाई महसुस परिरहेको छ। किनभने जनतालाई पर्ने बेला कोही कराउने छैन। मैले त देखेको, मैले नजानेको भने तपाईँलाई भने होइन, तपाईँ एकजना भाइ सुकुम्बासीको बोल्ने, यो रैथाने लाल पूर्जाहरूको घरमा बोल्ने, मैले आत्मसात भने हर्क सामाङ भए कोही छैन। मैले हिजो पनि भने, त्यसैले तपाईँलाई हाम्रो यो पीडित यो रानीबारी सामाखुसीमा तपाईँलाई एकचोटि देखाउँ भनेर तपाईँ बिहिबार आयो बेला गइसकेको थियो चिन्ह लगायो हामी कराएपछि, पछि हामी माथि जाँदा साथ भित्र अब यो घर मेरो छ, यहाँसँगै सुकुम्बासी छ, यहाँबाट भित्र गएर मेरो घरमा चिन्ह लगायो भनेर चिन्ह लगाएको छ। यहाँ यो सुकुम्बासीको भित्रबाट गएर हामी त लाल पूर्जा भएको हामी त लगाउनु दिँदैनौँ, किनभने हामी त पैसा तिरेर किनेको यो घर, हाम्रो मेहनतको पैसाको किनेर किनेको, हामीले कसैसँग लुटेको होइन, हामी भ्रष्टाचार गरेको किनेको होइन। मेरो रैथाने के को घर बेचेर।